नमस्कार। आज हामी यो बलराम पौड्यालज्यू, श्रद्धेय बलराम पौड्यालज्यूले सङ्कलन गर्नुभएको श्री सत्य साई बाबाका अमृत वचनहरू भन्ने पुस्तक यो नेपालीमा अनुवाद गर्नुभएको छ। भगवान श्री सत्य साई बाबाले दिनुभएको प्रवचन दिनुभएको, प्रशान्ति निलयममा बोल्नुभएको बाणीहरूलाई नेपालीमा अनुवाद गर्नुभएको छ। यसको प्रकाशक हुनुहुन्छ जय शम्भो हरिराम सापकोटा, मुलपानी चखण्डोल 4, काठमाडौँ। यो 2056 साल माघमा प्रकाशन गरिएको रहेछ। वितरण व्यवस्थापन बलदेव प्रसाद उपाध्याय, वीरगञ्ज। मुद्रण प्रतीक प्रकाशन समूह, श्रीपुर, वीरगञ्ज। कम्प्युटर सेटिङ विनोदानन्द झा, धर्मदेव जोशी। यो नेहरू 20 भारू पार 50 यसको मूल्य सूची कायम गरेको रहेछ। यो धेरै पुरानो 2056 सालमा प्रकाशित भएको। यो मलाई चाहिँ श्रद्धेय बुबा श्री निरञ्जन पौड्यालज्यूले दिनुभएको यो पुस्तक हो। लेख्नुभएको छ श्रद्धेय बलराम पौड्यालज्यूले। यसबाट एउटा विषयमा आज वाचन गर्न जाँदैछु। भगवानका उपदेशहरूलाई जीवनमा उतार्ने अभ्यास गर। स्वार्थ ज्यादै बढेको छ, जता जाऊ स्वार्थ मात्र देखिन्छ। मानिसको मन इच्छा र उपद्रवले भरिएको छ। यो मानिसको दैनिक कार्यक्रममा नै पर्दछ। मानिसले आफू जन्मिएको उद्देश्य नबुझी जीवन खेर फाल्दैछ। मानिस आज धर्म र प्रेमबाट च्युत हुँदैछ। मानिसको इच्छा र कामनाले हद नागिसकेको छ। उनीहरूले जीवनको वास्तविक अर्थ बुझेनन्। म 60 वर्षदेखि सन्देश तथा उपदेशहरू दिँदै आएको छु, तर कुनै कुराको ज्ञान पनि लिएका छैनौँ। विद्यार्थीहरू, शिक्षक, प्रशासकहरू आशा गरिएका जस्ता भएनन्। तिनीहरू स्वामीप्रति जति प्रेम गर्छन् त्यस अनुसारको कृतज्ञता समेत देखाउँदैनन्, साधना पनि गर्दैनन्। गएका केही दिनदेखि मलाई बोल्नै मन लागिरहेको छैन। मलाई आफै पनि यसमा छक्क लागिरहेछ। हुन पनि तिमीहरूमा कुनै परिवर्तन आउँदैन भने मैले बोल्नु पनि बेकार नै छ। मैले सिकाउने कुरा सिकाइसकेको छु, अब के मात्र सिकाउँ? मैले सिकाएका कुरा सबै बेकार गएकोमा बडो दुःख लागेको छ। मेरो मिठा वचनहरू तिमीहरूलाई तिता भए, बेस्वादका भए। भक्तहरूमा अहङ्कार बढेको छ, तडक भडक खुब बढेको छ। अहङ्कारले तल खसिन्छ भन्ने कुरा मानिसले बुझेनन्। ज्ञान र अनुभवले माथि लैजान्छ भन्ने कुरा पनि बुझेनन्। स्वामीले देखाएको प्रेम र अनुग्रहप्रति भक्तहरू कृतज्ञ भएछन्। तिनीहरू विश्वमा आफूलाई सबैभन्दा ठुला ठान्दछन्। यस्तो गर्व गर्नुभन्दा ठुलो पाप अरू कुनै छैन। प्राचीन कालदेखि वेदले सत्य कुरा बताउँदै आएको छ। वेदको अर्थ नै ज्ञान र विवेक हो। उहिले बिहानदेखि बेलुकीसम्म वेद पाठ गर्नेहरू पनि हुन्थे। त्यसैले त्यस बखतको समाज शान्त र प्रगतिशील थियो। अहिले पनि त्यही वेद पाठ गर्नेहरू छन्, तर तिनीहरू रुपियाँ, पैसा, नाम र यसको लागि वेद पाठ गर्छन्। मनुष्यको छोटो जीवनमा वेद अध्ययन गरेर सकिँदैन, असम्भव छ। त्यसै कारण व्यास ऋषिले वेदलाई 4 भागमा बाँडे: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यजुर्वेदलाई पनि दुई भागमा बाँडे, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद। वेदलाई अरू पनि विभिन्न नामहरू दिएका छन्, जस्तै श्रुति, स्मृति, त्रयी, छन्द, स्वाध्याय, निगमा, अगमा आदि। प्रत्येक नामको महत्त्व ठूलो छ। वेदलाई ब्राह्मण र अरण्यक दुई भागमा छुट्याइएको छ। यज्ञ आदिमा भनिने मन्त्रलाई ब्राह्मण र जङ्गलमा वानप्रस्थहरूले भन्ने मन्त्रलाई अरण्यक भनिन्छ। तर यस विषयमा कसैले राम्रो ध्यान दिएका छैनन्। वेद जस्तो पवित्र र सत्य कुरा भएकोलाई वास्ता नगर्दा आज भारतीय राजा दुष्यन्त र रानी शकुन्तलाका छोरा भरतले एकछत्र गरेकोले नेपाल र भारत राष्ट्रको संस्कृतिलाई भारतीय संस्कृति भनिने प्रचलन भएको संस्कृति खस्कदो छ। भारतीयहरूले भन्दा बाहिरका विदेशीहरूले वेदको महत्त्व बुझेका छन्। जापानी र जर्मनहरूले अथर्ववेदलाई गहिरिएर अध्ययन गरी गोला बारुद हात हतियारहरू बनाउन सफल भए। तर दुर्भाग्यवश भारतीयहरू वेदबाट लाभ उठाउन नै खोज्दैनन्। उनीहरू भौतिक आनन्दमा नै डुबेर जीवन बर्बाद गर्दैछन्। आध्यात्मिक कार्यहरू पनि भौतिक इच्छा पुगोस् भनी गर्छन्। मानिसले देवत्वमा विश्वास गर्यो भने मात्र यस्तो पवित्र संस्कृतिलाई विकास गर्न सक्छ। मानिसहरू निवृत्ति मार्ग छोडी प्रवृत्ति मार्गतिर मात्र लाग्छन्। आज मानिस कुनै दुःख र प्रयास नगरी आफ्नो इच्छा पूर्ति गर्न चाहन्छ। आज मानिसलाई सत्यभन्दा असत्य मनपर्छ। उनीहरू घरकै ढोकामा ल्याएको दुध नखाई टाढा टाढा गए भए पनि मादक पदार्थ खान रुचाउँछन्। शिक्षाको सार के हो? शिक्षित हुनु भनेको आफूलाई चिन्नु हो। शिक्षित हुनुको उद्देश्य धन थुपार्नको लागि होइन। जति शिक्षित भए पनि निज बुद्धि गरेको मानिसले आफ्नो दुष्ट स्वभाव छोड्न सक्दैन। आधुनिक शिक्षाले बहस र वाद विवाद गर्न मात्र सिकाउँछ, पूर्णतातिर लाग्न सिकाउँदैन। जेठा बाठाहरू नै कुमार्गतिर लाग्छन् भने सानातिना विद्यार्थी पनि उनीहरूकै अनुयायी हुन्छन्। आधुनिक मानिस आफूलाई खुब ठुलो छु भन्ने ठान्छ, तर ऊ ज्यादै केही नजान्ने हुन्छ। शिक्षाको विशेषता नबुझेर ऊ खालि त्यसबाट आफ्नो जीविका चलाउने उपाय मात्र खोज्दछ। ऊ विभिन्न किताबहरूको अध्ययन गर्छ, विभिन्न सङ्घ संस्थासँग सम्पर्क राख्दछ, तर तिनीहरूबाट पाएका पवित्र उपदेश या शिक्षालाई व्यवहारमा उतार्न अलिकति पनि प्रयास गर्दैन। यसो गर्नुभन्दा ठुलो पाप कुनै छैन। नजानिकन गरेको भुल या त्रुटि क्षम्य हुन सक्छ, तर जानी जानी गरेको भुलमा त ठुलो पाप लाग्छ। मानिसले असल र खराब छुट्याउन जान्ने भए पनि उत्तम कुरो लिन र खराबलाई त्याग्न सक्दैन। आध्यात्मिकताको क्षेत्रमा उसले अघि बढ्न नसकेको मूल कारण नै यही हो। प्राचीन कालदेखि नै वेद पुरुष सप्ताह यज्ञको आध्यात्मिक महत्त्व मानिएको छ। यस यज्ञमा मानिसले आफ्ना कुविचार, कुभावना र कुप्रयास सबै होमी सद्विचारको विकास गर्नुपर्छ। यज्ञ सुरु गर्नुभन्दा पहिले एउटा काठलाई प्रकृति आमा र माथिल्लो काठलाई पुरुष बाबु भनी तुलना गर्न सकिन्छ। ती दुईको कारणबाट पैदा भएको छोरोको प्रतीक आगोले आमा बाबु दुवैलाई उठाइदिन्छ। मानिसले यस्तो रहस्य बुझ्नुपर्छ। विद्यार्थीहरू हो, तिमीहरूमध्ये धेरै जसोलाई स्वामी रिसाउनु भयो त्यसैले बोल्नु भएन भन्ने लागिरहेकोले चिन्तित देखिन्छौ। मलाई विद्यार्थी या ठुलो जो भए पनि अलिकति पनि कसैसँग रिस राग छैन। म विद्यार्थीहरूलाई मेरै प्राण सम्झिन्छु। यस्तो स्थितिमा कसरी म तिमीहरूसँग रिसाउला? तर पनि म कसैसँग बोलेर आफ्नो वचन त्यसै खेर जान दिन्न। अरूसँग बोलेर आफ्नो वचन महत्त्वहीन गराउनुभन्दा बोल्दै नबोल्नु धेरै बेस। म तिमीहरूसँग मेरो वचनलाई उचित कदर गर्न थालेपछि मात्र बोल्दछु। स्वामीले बोलेन भनी चित्त दुखाउने काम छैन। लक्ष्य प्राप्त गर्ने प्रयास गर अनि स्वामी तिमीहरूसँग बोल्नेछन्। मैले धेरै ठाउँमा तिमीहरूलाई सिकाइसकेको छु, तर तिमीहरूले सिकाएका कुराहरूमध्ये एउटा मात्र पनि जीवनमा उतार्ने प्रयास गरेका छौ। जब तिमीहरू घृणा, ईर्ष्या, देखावटी, ठस्सा र ढाँचा जस्ता नराम्रा कुराहरूलाई छोड्न सक्दैनौ भने स्वामीले तिमीहरूसँग बोलेन भने किन चित्त दुखाउने? ईर्ष्या मानिसको सबैभन्दा ठुलो शत्रु हो। ठस्सा र ढाँचाले अहङ्कार बढाउँछ र मानिसमा हुनुपर्ने मानवीय गुणलाई नै बिगार्छ। प्रेम सबैको साझा सम्पत्ति हो। तिमीमा प्रेम विकसित भयो भने सुख शान्ति पाउँछौ। तर आजकल प्रेम घट्दो छ, ईर्ष्या बढ्दो छ। हामी एउटै परिवारका सदस्यहरूमा, एउटै कलेजका विद्यार्थीहरूमा र एउटै आश्रमका आश्रमवासीहरूमा पनि घृणा र द्वेष पाउँछौँ। आश्रम भनेको के हो? कठिनाई गर्नुपर्ने ठाउँलाई आश्रम भनिन्छ। तर तिमीहरू यो आश्रमलाई श्रममा परिवर्तन गर्न खोज्दैछौ। यदि तिमीहरू स्वामीको आज्ञा र निर्देशन मान्दैनौ, उनको प्रेम र देवत्व बुझ्दैनौ भने तिमीहरूको यस आश्रममा बस्ने अधिकार छैन। यहाँ बसेर स्वामीको सन्देश सुन्ने तर व्यवहारमा उतार्दैनौ भने तिमीहरूसँग नबोले पनि बेसै हुन्छ। वास्तवमा समुद्र पारका भक्तहरूमा स्वामीको प्रेम बुझ्ने शक्ति बढी हुन्छ। तिनीहरू स्वामीले एकपटक भनेको कुरा व्यवहारमा उतार्न भरमग्दुर प्रयास गर्छन्, कोसिस गर्छन्। तिमीहरू चाहिँ स्वामीले रात दिन वर्षाएको प्रेम र अनुग्रह पनि चिन्दैनौ। तिमीहरू खालि अरूको निन्दा गर्ने, होच्याउने र एक्लै अर्काको विषयमा कुरा काट्ने, कुरा लगाउने जस्ता नीच कार्यमा मात्र समय खेर फाल्छौ। अरूको निन्दा गर्नु ठुलो पाप हो। अरूलाई गाली गर्ने, आलोचना गर्ने काम नगर। उपनिषदमा मनुष्यको जीवनलाई ज्यादै महत्त्व दिएको छ, तर मनुष्य नै आफ्नो इज्जत र प्रतिष्ठा गुमाएर बस्छ। यसको लागि मनुष्य आफै दोषी छ। एउटा उदाहरण हेर, तिमीहरू सबैजना मलाई पूजा गर्छौ, मान्छौ, तर ममा भएको आत्मा र तिमीहरूमा भएको आत्मा एउटै हो। त्यसकारण तिमीहरूले मलाई पूजा गरेको आफ्नै आत्मालाई पूजा गरेको बराबर हुन्छ। मानिसले आफूलाई अरूहरूभन्दा छुट्टै ठानेर आफ्नो र अरूको आत्मा एउटै हो भन्ने नचिनेर मात्रै जथाभावी अरूको आलोचना गर्छ। कसैले पनि आफूले आफूलाई आफ्नो आत्मालाई आलोचना गर्दैन। तिमीहरूले स्वामीको निकट र प्रिय भन्न प्रेमको सिद्धान्त विकसित गर्नुपर्छ। यदि तिमीहरूले घृणा, ईर्ष्या, ठस्सा र ढाँचालाई बढी महत्त्व दियो भने तिमीहरूले जप्ने मन्त्र र पूजा आदि सबै खेर जान्छन्। सबैमा स्वामी भएको कारण तिमीहरूले स्वामीलाई प्रेम गरेको जस्तै सबैलाई प्रेम गर। सबैमा उही एउटै देवत्व हुन्छ। ईश्वर सर्वभूतानाम। जसले यो सत्यलाई बुझेको छ त्यसले जीवनमा जे पनि प्राप्त गर्न सक्छ। यसै सन्दर्भमा एकपटक राजा जनकले एउटा ठुलो यज्ञको आयोजना गरे। यज्ञमा ठुला ठुला विद्वानहरू उपस्थित थिए। याज्ञवल्क्य, गार्गी, नारद जस्ता पुरुष र महिला दुवैतिर थिए। राजाले सभामा जसलाई जसले जस्तो प्रश्न सोध्ने इच्छा हुन्छ सोधे हुन्छ भने, के महिला भएर पनि प्रश्न सोध्न सकिन्छ भनी गार्गीले सोधिन्। जनक राजा बडा चतुर थिए। उनले भने, अद्वैत दर्शनम ज्ञानम, अर्थात् अद्वैतको ज्ञान हुनु सच्चा ज्ञान हो। सच्चा ज्ञान लिने विषयमा महिला र पुरुषमा कुनै भेद हुँदैन। यसकारण पुरुष या महिला जसले पनि प्रश्न सोध्न पाउँछ। त्यसपछि गार्गीले याज्ञवल्क्यलाई भनिन्, तपाई राजाले दिएका गाईहरू लिएर जाने तयारीमा हुनुहुन्छ। जस्तो छ तपाईले मेरा प्रश्नको उत्तर दिएर मात्र गए हुन्छ। पहिलो प्रश्न, यो विश्वमा सबै वस्तुहरूको आधार के हो? महिलाले पनि त्यस्तो गहिरो प्रश्न सोध्ने हिम्मत गरेकोमा त्यहाँ भएका सबै विद्वानहरू आश्चर्यचकित परे। याज्ञवल्क्यले त्यस प्रश्नको उत्तरमा सबै वस्तुहरूको आधार आकाश हो भने। गार्गीले आकाशलाई पनि नागेर भित्र जाने, पृथ्वीलाई पनि छेडेर तल फैलिएर जाने वस्तु के छ भनी सोधिन्। आकाश पनि पृथ्वी पनि छेडेर जाने वस्तु आकाश नै हो भनी याज्ञवल्क्यले उत्तर दिए। सबैजना गार्गीको बुद्धि र विवेकदेखि छक्क परे। तिमीहरू सबैलाई नारद छुल्या भन्ने कुरा थाहा छ। एकपटक उनी गार्गी कहाँ गएर सोधे, आदरणीय देवी, तपाईँको जीवनको उद्देश्य के छ? गार्गीले जवाफ दिइन्, मेरो एकमात्र इच्छा देवत्व प्राप्त गर्नु छ। नारदले त्यो कुरा असम्भव छ भने। गार्गीले किन भनिन्? नारदले उत्तरमा मोक्ष र देवत्व अविवाहित नारीले पाउँदैनन् छ भन्ने छ भने। उनले भनिन्, दैवत्व प्राप्त गर्ने कुरामा पुरुष र महिला भनी छुट्याउन मिल्दैन। नारदले भने, तपाईँ विवाह गर्नुहोस्, मोक्ष प्राप्त गर्नुहुन्छ। गार्गीले भनिन्, त्यो कुरा असम्भव छ, किनभने पहिले नै मैले आफूलाई भगवानमा समर्पण गरिसकेको छु, के त मैले मोक्ष प्राप्त गर्दिनँ त? वाद विवाद चल्दै थियो। जनकले कुराकानीलाई बीचमै रोकेर के समस्या पर्यो भनी सोधे। कुरा बुझिसकेपछि विवाह गर भने।
गार्गीले एकैछिन विचार गरी सारा शास्त्र र उपनिषद पल्टाएर हेर्न थालिन्। त्यसपछि उनले म एक दिनको लागि विवाह गर्छु भनिन्। नारद तिनको एक दिने विवाहको कुरा सुनि जिल्ल परे। गार्गीले भनिन्, विवाह भनेको विवाह नै हो, एक दिनको होस् या 100 वर्षको होस्, म एक दिनको लागि विवाह गर्छु, को तयार छ? त्यस बखत त्यहाँ उपस्थित विद्वानहरूमध्ये एकजना शृङ्गी ऋषि उठेर म विवाह गर्छु भने। तद एवं लग्नम सुदिनम तदैव तारा बलम चन्द्र बलम तदैव विद्याबलम दैव बलम तदैव भन्ने मन्त्र पाठ गर्दै शृङ्गी ऋषिले लगन गाँठो बाँधे। गार्गीले चाहिँ त्यो लगन गाँठो फुकाइन् र त्यसमा भएको वस्तु सबै फ्याँकिदिन्। उनी तुरुन्त मोक्ष भइन्। यस प्रकार उनले आफ्नो प्रतिज्ञा नतोडेर शास्त्रका कुरा र वचनहरू कुनै पनि उल्लङ्घन नगरी आफ्नो लक्ष्य प्राप्त गरिन्। जनकले भने, गार्गी जस्तो सम्पूर्ण जीवन नै दैवी इच्छा पुरा गर्नमा बिताउनेलाई कसरी मुक्ति मिल्दैन? तिम्रो मोक्ष निश्चित छ। तिमी साँच्ची नै एउटा ठुलो विदुषी हौ। आज म तिम्रै हातबाट श्रीपेज लगाउँछु। यस्ता क्षणिक भौतिक सम्बन्धहरू स्थायीदेखि धेरै टाढा रहन्छन्। प्रत्येक वस्तुको आधार आकाश हो, आकाशको आधार सूर्य हो, सूर्यको आधार प्रकृति हो। यस प्रकार आकाशको अन्तिम स्रोत पत्ता लगाउने कुरामा सभा चलिरह्यो। आकाश भनेको तिमीहरूको टाउको शिरमाथि मात्र देखिने होइन। गार्गीले भनिन्, आकाश भनेको शब्द ब्रह्म हो। भारतको पवित्र भूमिमा यस्ता नारीहरूको जन्म भएको छ। यस्तो पवित्र भूमिमा जन्मिएर कसरी तिमीहरू यस्तो तल्लो स्तरमा झर्न सक्छौ? यी सबै हुनाको कारण अहङ्कार र इच्छा हुन्। म जे भन्छु, जे गर्छु, सबै तिमीहरूकै भलाइको लागि गर्छु। आफ्नो लागि म केही गर्दिनँ। तिमीहरूमध्ये धेरैजना यो कुरा बुझ्दैनौ। आफ्नै ज्ञानको स्तरलाई होच्याउनु नै अज्ञानताको मूल कारण हो। शिक्षित या पढे लेखेका मानिसमा नम्रता हुनुपर्छ। शिक्षाले नम्रता ल्याउँछ, नम्रताले श्रेष्ठता र भद्रता आउँछ। तिनीहरूबाट धन प्राप्त हुन्छ र धनबाट सुविधा हुन्छ। विद्यार्थीहरूले सर्वप्रथम घमण्ड त्यागी नम्रताको विकास गर, आफूभन्दा मान्यजनहरूको आदर सत्कार गर, मिठो बोली वचन गर। यस्ता गुणहरूको जीवनमा अभ्यास गर्यो भने स्वामी सधैँ तिमीहरूको साथै छेउमा बसेर पथ प्रदर्शन गरिरहन्छु। धेरै कुराहरू हुँदैछन्, तिमीहरूलाई थाहै छैन। तिमीहरूले देखेका, सुनेका र थाहा पाएका प्रत्येक कुरा चाँडै नै पवित्र हुँदैछन्। यस्तो पवित्र अवसर गुमाएर खेर नफाल। एकपटक गुमाएपछि फेरि कहिले प्राप्त गर्न सक्ने छैनौ। आफ्नो आमा बुवाको सम्मान गर्ने, आफूभन्दा मान्यजनहरूलाई प्रसन्न राख्ने जस्ता पवित्र विचारहरू हृदयङ्गम गर्यो भने तिमीहरूको जीवन सार्थक हुनेछ। यही मेरो आशीर्वाद छ। अवतार बाणी, प्रशान्ति निलयम, 14/10/1999। ओम श्री साईराम।
जय गुरु ओमकारा जय जय सद्गुरु ओमकारा ओम जय गुरु ओमकारा जय जय सद्गुरु ओमकारा ओम। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, हर हर हर